दैनिक स्वर्गीय मन्ना, जुलाई 11। हरेक जो परमेश्वरबाट गर्भधारण भएको हुन्छ उसले पाप गर्दैन, तर उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। पहिलो यूहन्ना 5:18 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। जबसम्म हृदय, मस्तिष्क, इच्छा पवित्र रहिरहन्छ, परमेश्वर र धार्मिकतासँग सामञ्जस्यतामा हुन्छ, हाम्रो गर्भधारणको बिउ पवित्रताको आत्मा हामीमा रहिरहन्छ, तबसम्म नयाँ मस्तिष्कले पापलाई स्वीकार्न सक्दैन, तर यसको विरोधी हुनैपर्छ र हुनेछ। यसको बावजुद लडिएका धेरै लडाइँहरू हाम्रो पतित र कमजोर मानवीय स्वभावका सदस्यहरू उनीहरूको भोग प्यासहरू र चाहनाहरूसँग छन्, तैपनि हामी नयाँ सृष्टिहरूको रूपमा शरीरबाट अलग र भिन्न छौँ अनि शरीरका कमजोरीहरू र असिद्धताहरू ख्रीष्ट येशूमा नयाँ सृष्टिमाथि आरोपित छैन, तर हाम्रो प्रभुको छुटकाराको बलिदानको योग्यताहरूको मुनि ढाकिएको छोपिएको रूपमा मानिलिन्छ।